नमस्कार साथीहरू, आराम हुनुहुन्छ? साथीहरू, फेरि आज म एउटा नयाँ भिडियो लिएर आएको छु। म अहिले छु यो महेन्द्र राजमार्गमा बुटोल नारायणघाट सडक खण्डमा, यता पूर्व पर्यो र यता पश्चिम। र नारायणघाटदेखि बुटोल आउने बेलामा तपाईँको एउटा स्थान छ, गणेशनगर भनेर एउटा सम्बोधन गरेको छ। अगाडि हेर्नु होला, बोर्ड त्यहाँ छ गणेशनगर हो। यो गणेशनगर जाने बाटो जुन छ, यो रोडलाई वर्तमान समयमा देवदह रोड भनेर सम्बोधन गरेको देखिन्छ। र एउटा सर्किट, एउटा चाहिँ बाटोको जन्जाल कसरी फैलाएको छ भने, यो अगाडि गयो भने बुटोल, यहीँ नजिकै गयो भने चाहिँ तपाईँको देवदह भलुवे क्षेत्र पर्छ। भलुवे क्षेत्र पुग्ने नाग्ने बित्तिकै एउटा पुल आउँछ। पुल नाग्ने बित्तिकै तपाईँहरू यो बाटोतिर ध्यान दिनुभयो भने यो गणेश नगर भनेर यो सम्बोधन गरिएको छ। हो, यो ठाउँबाट तपाईँहरू भित्र पस्नुभयो भने सिधै मणिग्राम हुँदै भैरवा लुम्बिनीतर्फ जान सक्नुहुन्छ है साथीहरू। यहाँबाट हामी सिधै बुटोल जानु पर्दैन, यही बाटो भएर हामी गणेशनगर हुँदै हामीहरू चाहिँ देवदह रोड समातेर हामीहरू भैरवा तथा लुम्बिनी जान सक्छौँ। र विशेष गरी यो बाटोको जन्जाल चाहिँ कसरी फैलाएको छ भने, विशेष गरी लुम्बिनी, भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनीको लागि यो महेन्द्र राजमार्गबाट पनि तपाईँको पूर्व भेगबाट पनि तपाईँलाई लुम्बिनी जानलाई सजिलो। बुटोल नपसिकन हामीहरू यो ठाउँबाट हुँदै मणिग्राम निस्किँदै हामीहरू फेरि तपाईँको मणिग्रामबाट सिधै देवदह रोड हुँदै हामीहरू भैरवा रोड भन्ने एउटा सम्बोधन गरिएको छ, त्यो रोड समातेर हामीहरू लुम्बिनीतर्फ जान सक्छौँ। र यो बाटो बनाउनु कारण र यो बाटोको जुन जन्जाल फैलाएको छ, यो विशेष गरी लुम्बिनी गौतम बुद्धको जन्मस्थलको लागि नै यस्ता रोडहरू बनाइएको छ र यसलाई भनिन्छ देवदह रोड। आज म तपाईँहरूलाई यो देवदह रोडबाट यहाँबाट यात्रा गर्नेछु र देवदह रोड कहाँसम्म पर्छ र त्यहाँबाट कता जाने भन्ने कुरो चाहिँ म तपाईँहरूलाई त्यो दृश्यहरू पूर्ण रूपमा देखाउने म प्रयास गर्नेछु। सिधै गयो भने बुटोल, म भलुवै नागेर यहाँ आइपुगेको छु र यो गणेशनगर यो याद गर्नुहोला र यताबाट तपाईँहरू तल उत्रनु पर्नेछ। हामी सिधै बुटोल नगइकन भैरवा पनि यो रोडबाट जान सक्छौँ भने यहाँबाटै हामीहरू सिधै मणिग्राम लुम्बिनीतर्फ पनि निस्कन सक्छौँ है साथीहरू। यो पूर्ण रूपमा जङ्गल क्षेत्र हो। यसै रोडलाई देवदह रोड भनेर सम्बोधन गरिएको छ, जुन यो महेन्द्र राजमार्गबाट दक्षिणतिर पसेपछि हामीहरू सिधै बेथरी बुटोल सडक खण्ड, जसलाई भैरवा सडक खण्ड भनेर सम्बोधन गरिएको छ, त्यो सडक खण्डमा हामीहरू निस्कन सक्छौँ है साथीहरू। म तपाईँहरूलाई लिएर जाँदैछु आज देवदह रोडको यात्रा। बाटो पिच हो, बाटो पिच नै छ तर जीर्ण भएको अवस्था छ। एकचोटि बनाएपछि फेरि मर्मत नगरिएको र अब मर्मत गर्न त अब यो टालटुल गरेर त पक्कै हुँदैन, पूर्ण बजेट विमोचन गरेर नै पुरै बाटो निर्माणै गर्नुपर्ने अवस्था देख्दैछु मैले। कुनै पनि चिजको निर्माण गरेपछि निर्माण गर्नुभन्दा पनि त्यसको कसरी त्यसलाई संरक्षण गर्न सकिन्छ त्यसबारेमा सम्बन्धित निकायहरूले ध्यान आकर्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने बाटो बनाइयो छोडिदियो, तर एउटा राम्रो बाटो हो यो। हामी बुटोल नगइकन सिधै हामी यही बाटोबाट लुम्बिनी अथवा भैरवातर्फ हामी निस्कन सक्छौँ। बाटो पूर्ण रूपमा पिच भए पनि बाटो जीर्ण जीर्ण अवस्थामा भइसकेको देखिन्छ। गणेश टोल विकास संस्था तिलोत्तमा 11 गणेशनगर। हामी तिलोत्तमा नगरपालिका प्रवेश गरिसकेका छौँ। वार्ड नम्बर 11 रहेछ यो।
दीपनगर डाँडा तिलोत्तमा 8 र हामीहरू यतातिर लाग्छौँ। यो बाटो नछोडिकन तपाईँहरू सिधै जानु होला। निकै बाक्लो बस्ती भएको क्षेत्र छ। हो, यो स्थानमा आउनु भएपछि तपाईँहरू दायाँपट्टि मोड्नुहोला र यहाँबाट हामीहरू सिधै देवदह, जहाँ गौतम बुद्धको मामौली घर छ, त्यसतर्फ हामीहरू जान सक्छौँ। यो क्षेत्रमा यदि क्षेत्रबाट हामीहरू पाकडी वृक्षतर्फ पनि जान सक्छौँ भने हामीहरू सिधै देवदह रोड यो क्षेत्रबाट अगाडि जान सक्छौँ है त। हामीहरू यही बाटोबाट सिधै मणिग्राम निस्किनेछौँ। त्यहाँ महेन्द्र राजमार्गबाट म यो देवदह रोड हुँदै आइरहेको छु। तिलोत्तमा नगरपालिका क्षेत्रभित्र त म आइसकेँ। अब अगाडि आउँछ मणिग्राम, मणिग्राम चोक, मणिग्राम चोक जसलाई सिद्धार्थ राजमार्गले छुने गर्छ र त्यो सिद्धार्थ राजमार्ग आएपछि हामी बायाँपट्टि लाग्यो भने भैरवा र दायाँपट्टि लाग्यो भने बुटोलतर्फ जान सक्छौँ भने हामीहरू सिधै जानेछौँ देवदह रोड हुँदै। सिद्धार्थ राजमार्गलाई नाग्नुपर्ने हुन्छ। यो सम्पूर्ण मणिग्राम क्षेत्र हो, मणिग्राम बजार क्षेत्र भनौँ न। अब हामीहरू सिद्धार्थ राजमार्गमा निस्कनेछौँ। बायाँ गए, लेफ्ट साइड गए भैरवा, राइट साइड गए बुटोल, तर हामी जान्छौँ सिधै देवदह मार्ग। यही मार्गबाट हामीहरू सिधै भैरवा पनि नगइकन बुटोल पनि नगइकन लुम्बिनी जान सक्छौँ। म जाँदैछु सिधै, यता गयो भने बुटोल र यता गए पनि भैरवा। यो सिद्धार्थ राजमार्ग। अब सिधै गएँ म देवदह मार्ग हो। यही मार्गबाट हामीहरू लुम्बिनी तिलौडाकोटतर्फ जान सक्छौँ। अब एउटा लुम्बिनीलाई लिएर एउटा बाटोको जन्जाल फैलाइएको छ। मायादेवीको माइतसम्म देवदहसम्म फैलाएको छ र यो महेन्द्र राजमार्गबाट पनि प्रवेश गरेर चाहिँ यो पूर्व क्षेत्र भनौँ न, पूर्व क्षेत्र महेन्द्र राजमार्गबाट पनि प्रवेश गरेर हामीहरू सिधै लुम्बिनीतर्फ जान सक्छौँ। मेरो विभिन्न भिडियोहरूमा मैले बारम्बार जानकारी गरिरहेको साथीहरू, मैले पश्चिम क्षेत्र गुरुसिंहे क्षेत्रबाट पनि मैले एकचोटि लुम्बिनी प्रवेश गरेको थिएँ भने आज म तपाईँहरूलाई यो देवदह रोडबाट लुम्बिनीतर्फ कसरी जान सकिन्छ त्यो बारेमा म बारम्बार तपाईँहरूलाई जानकारी गरिरहेको छु है। ल यो विशेष यो रोडको निर्माण गर्नुको उद्देश्य चाहिँ विशेष यो लुम्बिनीलाई नै हेरेर लुम्बिनीकै एउटा सर्किट भनौँ न, एउटा बाटोको वेको बाटोको एउटा निर्माण गर्ने यो कोसिस गरेको छ, गर्दैछ। र अब हामीहरू सिधै यही देवदह मार्ग भएर हामीहरू भैरवा रोड बेथरी भन्ने स्थानदेखि लिएर बुटोलतर्फ जाने रोड हो, त्यो रोडमा हामीहरू निस्किनेछौँ है साथीहरू। यहाँ हेर्दा हेर्दै एउटा स्थान देखेँ मैले, तिलोत्तमा नगरपालिकामा यो सोलर प्यानल लगाइएको रहेछ। मलाई यसको जानकारी थिएन। म हिँड्दा हेर्दै यहाँ देखेँ, भयङ्कर ठुलो क्षेत्रफलमा सोलरबाट विद्युत उत्पादन गर्ने क्षेत्र देखियो। अब यो निजी हो या सरकारी हो निश्चित भएन, जहाँसम्म निजी नै होला।
भयङ्कर ठुलो एरियामा, सानो एरिया छैन, विद्युत निकालेको देखियो। स्टेसन त्यहाँ बनाएको रहेछ। अब कति मेगावाट निकाल्छ, उनीहरूले कसरी दिएर सप्लाई गरिरहेको छ त्यो म निश्चित भएन। मैले फर्स्ट टाइम म यो देवदह रोडमा हिँड्दाखेरि मैले पहिलोपटक यो देखेको, एउटा निकै स्वागतम योग्य कुरा हो। तपाईँको यहाँ देखेँ मैले, यहाँ रहेछ बुटोल ग्रिड जडित सौर्य विद्युत आयोजना 8500 KV Ridi hydro power development company लिमिटेडद्वारा बनाइएको रहेछ। यो निजी नै रहेछ। तिलोत्तमा नर्सरी ग्राम रूपन्देही, बुटोल ग्रिड जडित सौर्य विद्युत आयोजना 8500 किबी वाट प्रबन्ध गरिरहेको छ Ridi hydro power development company limited, private रहेछ यो। र त साथीहरू, तपाईँलाई हिँड्दा हिँड्दै मैले यो देवदह रोडमा एउटा सौर्य ऊर्जा यो अन्तर्राष्ट्रिय क्षेत्रमा अन्य राष्ट्रहरूमा देखिन्थ्यो भने रूपन्देहीको यही मणिग्राम अवस्थितमा पनि यो उद्योग लगाएको रहेछ, उत्पादन गर्दो रहेछ। 8000 मेगावाटभन्दा पनि माथि, किबी वाटभन्दा पनि माथि, 8500 भनौँ न यसको उत्पादन। अब यसले कहाँ कुन चाहिँ प्रशासन लाइन मेन प्रमुख लाइनमा यसले कनेक्सन गरेको छ होला। अब अगाडि एउटा पुल आउँछ जुन तिनौ नदी हो। तिनौ नदीलाई हामीले पार गर्नुपर्ने हुन्छ। जुन बुटोलबाट बग्दै बग्दै आएको जुन नदी छ तिनौ नदी, त्यो नदीलाई हामीले पार गर्नुपर्ने हुन्छ। र त्यो पार गरेपछि आउँछ भैरवा रोड, तिनौ नदी पुल। अब यो नदी पार गरेपछि हामीहरूले भैरवा रोड भनेर चाहिँ बेथडीदेखि बुटोलसम्म जाने रोड हामीले समाउनेछौँ है साथीहरू। भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई मध्यनजरबाट हेर्दै सम्पूर्ण क्षेत्रबाट लुम्बिनी कसरी आउन सकिन्छ भन्ने बाटो हो यो देवदह रोड। अहिले वर्तमान समयमा पूर्ण रूपमा यसको निर्माण भइसकेको छैन, एक आपस रोडमा कनेक्सन गर्दै अगाडि बढिरहेको छ। ल त साथीहरू, हामीहरू ल हेर्नुहोस्, अब यो थुप्रै बोर्डहरू लगाएको छ। लुम्बिनी प्लेस रिसोर्ट, लुम्बिनी जाने बाटोतिर तपाईँको लुम्बिनी प्लेस रिसोर्ट भनेर त्यहाँ लुम्बिनीमा छ। बाटोले साइन गरेको, निर्देशन दिएको देखिन्छ। अब यही बाटो हामी सिधै गयो भने बुटोल पुग्न सक्छौँ भने, अब यही बाटोबाट हामी सिधै गयो भने लुम्बिनी। अब यहाँसम्मको बाटोलाई जुन हामीमा आए यो सम्म बाटोकोलाई चाहिँ देवदह रोड भनिन्छ। अब यहाँबाट तपाईँहरू यो भैरवा रोड समातेर फेरि लुम्बिनीतर्फ लाग्नुपर्नेछ। यता गयो भने बुटोल, यता गयो भने भैरवा, लुम्बिनी। ल त साथीहरू, आजलाई यस भिडियोबाट यहीँसम्म म भन्दछु। बाँकी फेरि अर्को भिडियोमा तपाईँहरूलाई नयाँ गन्तव्य, नयाँ बाटो, नयाँ रोडको बारेमा तपाईँहरूलाई जानकारी म अवश्य नै गर्नेछु। कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला है साथीहरू। अब म यही बाटोबाट सिधै जान सक्छु लुम्बिनी अथवा भैरवा। ल त साथीहरू, आजलाई यति नै, बाई बाई। फेरि अर्को भिडियोमा भेटघाट अवश्य नै हुनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thank you, bye bye.